हाम्रो तुलना, हाम्रो कम्पिटिसन चाहिँ कोसँग हो भन्दाखेरि नयाँ भन्नेहरूसँग, नयाँहरूसँग होइन है। नयाँ त यहाँ छैन, हामीभन्दा नयाँ कोही पनि छैन र हुन पनि सक्दैन। किन भन्दाखेरि नयाँ नाम मात्रैले त हुने होइन, फेस नयाँ आउँदैमा नयाँ हुने होइन, हाहाहु गरेर चाहिँ तपाईँको चाहिँ मिडियाबाजी गर्दैमा नयाँ हुने होइन। नयाँ के अर्थमा हुन्छ भन्दाखेरि जसले विचार नयाँ ल्याउँछ, जसले सिद्धान्त नयाँ ल्याउँछ, जसले भिजन नयाँ ल्याउँछ र जसले यो देशमा चाहिँ समृद्ध बनाउनको लागि, यो देशलाई समृद्ध बनाउनको लागि नयाँ भिजन अगाडि सार्छ, नयाँ रोड म्याप अगाडि सार्छ, त्यसलाई नयाँ भन्ने हो। अब 2072 सालदेखि यताको चरण के हो भन्दाखेरि समृद्धिकरणको चरण हो। अब हामीले यो वाद वा उवाद भनेर हामीलाई बस्ने छुट हामीलाई छैन। हामीले अब देशमा चाहिँ समृद्ध गर्नुपर्छ, देशमा व्याप्त बेरोजगार, देशमा व्याप्त गरिबीहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ। त्यसका लागि चाहिँ हामी अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामी अब उज्यालो नेपालको तर्फबाट हामीले चाहिँ यो देशमा चाहिँ यो देशको नेतृत्व हामीले लिनुपर्छ।